पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
तिम्रोमा के चेन्ज आयो जस्तो लाग्छ यो 5 वर्षको दौरानमा?
5 वर्षमा त अब फिजिकल्ली त डेफिनेटली चेन्ज भइ नै हाल्छ होइन, तर तपाईँको मेन्टल्ली चाहिँ अलि आफूले आफूलाई अलिकति म मच्योर्ड भएको हो कि जस्तो लाग्छ। अनि अरू चाहिँ अलिकति सोच्ने तरिका एकदम फरक भयो कि जस्तो लाग्छ होइन। अनि अलिकति पहिला 5-6 वर्षमा अगाडि एकदम धेरै त्यो बेकामे चिन्ता के होइन, के होला कसो होला अथवा यो भयो के भयो किन भयो भन्ने खालको अलिकति बढी चिन्ता हुन्थ्यो जस्तो लाग्छ। अहिले चाहिँ चिन्ताभन्दा पनि चिन्तित, अलिकति त्यो सिचुएसनलाई लिएर मैले के सिकेँ त अथवा मैले त्यो किन गरेँ भन्ने खालको अलिकति सेल्फ रियलाइजेसन अनि त्यति धेरै कम रिग्रेट हो कि जस्तो लाग्छ मलाई चाहिँ।
डाउट के एक हिसाबले मान्छेमा हाम्रोमा डाउट हुन्छ नि कि मैले गरेको कुरा ठिक भइरहेछ कि छैन, मैले चाहिँ आफूलाई चाहिँ ठिक स्थानमा राखेको छु कि छैन भन्ने फिलिङ के। त्यो टाइममा हामी बस्दाखेरि आज उत्सवमा फर्केर हेर्दाखेरि हामी कोभिडबाट ठ्याक्कै निस्किँदै थियौँ क्या अरे, अन्यलता थियो नि,
हो, अन्यलता थियो। अनिखेरि हामीलाई चाहिँ हाम्रो त्यो पूजासँगको एकदम फनवाला अनि त्यस्तो खालको भएको छ। त्यो पनि किन थियो भने हामी एकदम मोनोटोनस भइसकेका थियौँ कि त्यो दुःख पीडादेखि घरमै बसेर काम छैन, सोच्ने मात्रै, अब मान्छेहरू फेरि हामी ब्याक टु नर्मल लाइफ हुनुपर्छ भनेर पनि। अनि I think त्यो अलिकति वाइल्डै भएको थियो जस्तो लाग्छ।
एकदम वाइल्ड भएको थियो। उत्सव, आज मलाई एकदम बस्नु मन लागेको छ। अस्ति किताब जात्रापछि होला, म यो अनेस्टली भन्छु है, अस्ति किताब जात्राको फोटो भेट्यो भने त्यो पनि देखाउनु ल, फोटो भिडियो। किताब जात्रामा
ए अँ, मैले त्यो पठाएको छैन, हजुरसँग छ है त्यो? त्यो पनि त।
छ, किताब जात्रामा हामी दुईजना सँगै थियौँ होइन। अनि अनिल दाईले एउटा प्रश्न गर्नुभएको थियो, त्यो प्रश्नमा मैले पनि I believe जोडेको थिएँ क्यारे उत्सवलाई होइन, जहाँ चाहिँ कमर्सियली चाहिँ कसरी होइन, म बिजनेस थोरै जोड्छु होइन, किनभने मान्छेलाई त्यो कुरा थाहा छ थाहा छैन होला उत्सव होइन, तर आफू बिजनेस पर्सन हो कि आफूले केही नभए पनि धेरैजनालाई रोजगारी दिएको मलाई थाहा छ नि त होइन, त्यत्रो स्टुडियो बनाएको मलाई थाहा छ नि त होइन, त्यो यत्तिकै त्यो आजको भोलि त भए होइन नि त। त्यसको पछाडिको स्टोरी मलाई एक्चुअली बुझ्नु मन थियो कि उत्सव। नेपालमा कमै व्यक्ति छन् होला जसले चाहिँ हुन्छ म नेपालमै गर्छु र म स्टुडियो नै बनाउँछु, म आफ्नो एउटा कार्यक्रमै गर्छु, आफूलाई एउटा ब्रान्ड बनाउँछु भनेर you work really hard for that नि त। त्यो मेहनत त मलाई थाहा छ नि।
र हजुरले यसो भनिरहँदाखेरि हामी 5 वर्ष पछाडि आउँदा र अहिले आउँदा I'm so happy र I'm so तपाईँबाट कति धेरै म इन्सपायर भइरहेको छु। किनभने लास्ट टाइम एकदम I think मैले यति मात्रै देखेको थिएँ होला, अहिले अन्त यो हजुरको स्टार्टिङ मात्रै हो, कति ठुलो सपना छ होला अथवा कति धेरै अझै त्यो गोल अचिभ गर्न बाँकी छ होला। तर I'm so happy र भाष्य मिडिया नेटवर्कमा आउँदाखेरि चाहिँ कस्तो भित्रबाटै एकदम खुसी पिस फिल हुने रहेछ र I'm so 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 happy and glad कि हजुरले पनि मलाई फेरि पनि सम्झिनु भयो। र I think तपाईँ हामीले गर्ने एक खालको स्ट्रगल अथवा जुन बाहिर देखिने र पर्दा पछाडिको उस्तो उस्तै हो जस्तो लाग्छ। हजुरलाई पनि यहाँसम्म आउनको लागि त त्यो देखिँदाखेरि चाहिँ अँ ल सञ्जयले यस्तो गरेछ भन्ने हुन्छ होला, तर त्यो भित्र एकदमै धेरै प्रेसर पनि छ।
हो,
अनि अर्को कुरा चाहिँ तपाईँले चाहनु पनि पर्दो रहेछ, तपाईँले के चाहनुहुन्छ बुझ्नु होइन होइन।
अफकोर्स।
अनि चाहेको कुरा फेरि सबै पुरा हुन्छन् भन्ने होइन, तर पुरा गर्ने जुन त्यो जर्नी हुन्छ त्यो चाहिँ त्यति बेला एकदमै त्यो पीडादायी हुन्छ होला, प्रेसर हुन्छ होला।
अथवा सकिँदैन भन्ने पनि लाग्छ होला। तर जब त्यो सकिन्छ र एक खालको त्यसले सेप पाउँछ, त्यसपछि चाहिँ ल गरेछु है भन्ने हुन्छ। तर पनि आफूलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ, मैले केही गरेको छैन जस्तो लाग्छ है।
सेम फिलिङ हो।
अब भनेको हेर्दाखेरि छ, तर अझै त्यो यति त हो नि, अथवा हामी चाहिँ अलिकति त्यो असन्तोषी हो कि क्या हो है।
एकदम धेरै उत्सव, एकदम धेरै असन्तुष्टि हो कि होइन, यतिले पुग्दै पुग्दैन नि। मलाई याद छ हामी 5 वर्ष अगाडि बस्दाखेरि त्यो जिन्दगीको एउटा त्यो गरौँ कि नगरौँ गरौँ कि नगरौँ मोमेन्टमा थियो कि आफू, हुन्छ नि होइन।
त्यो पनि थिएँ त म, अनि अलिकति इमोसनल्ली पनि एकदम त्यो विक थिएँ। अनि म I think यत्तिको काम थिएन जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ मसँग जे थियो त्यसको पनि मलाई भ्यालु थिएन, जे गुमेको थियो अनि त्यो एकदमै भ्यालुएबल लाग्थ्यो कि। अनि अहिले चाहिँ मलाई के लाग्छ भने अहिले अलि म सेल्फिस छु कि जस्तो लाग्छ। I think त्यो हुनु पनि पर्दो रहेछ एउटा व्यक्तिको हिसाबले चाहिँ होइन। अलिकति प्रायोरिटीमा आफूलाई राख्ने र आफूलाई प्रायोरिटीमा राख्ने मान्छेहरूलाई प्रायोरिटी दिने भन्ने चाहिँ छ। फर्स्ट आफू, त्यसपछि तिमीलाई प्रायोरिटीमा राख्ने मान्छेहरू चाहिँ लाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने फेजमा छु म। अनि त्यो भएको भएर अहिले चाहिँ अब हुन त अस्ति 5 वर्षमा हुँदा हामी यो फेजमा हुन्छौँ भन्ने थाहा थिएन नि त, भोलि फेरि के हुन्छ थाहा छैन। तर अहिले चाहिँ अलिकति म त्यो के भन्छ स्वार्थी, त्यो पनि अलिकति आफ्नै सुन्दरताको लागि भनौँ न, आफ्नै स्वस्थकरको लागि चाहिँ छु।
त्यो होइन, त्यो त्यतिखेरको मैले अभियसली होइन, त्यतिखेरको मैले बुझेकै छु कि उत्सव, त्यो टाइम डिफ्रेन्ट थियो, त्यो समय डिफ्रेन्ट थियो। हामीलाई त्यो रिस्क के आजको दिनमा उत्सवको studio one of the best studio in town छ।
हजुरले भन्नुहुन्छ कि अनि मलाई चाहिँ यति यति मात्रै त गरेको छ भन्ने लाग्छ है।
हो। होइन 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 उत्सव, कमन, होइन होइन।
होइन, मलाई चाहिँ अब त्यो मैले ठ्याक्कै त्यो स्टुडियो कम्प्लिट गर्नलाई 1 वर्ष लागेछ, बुझ्नु भएन। लास्ट बर्थडेमा म बर्थडेमा ठ्याक्क कमेडी दरबारको सुट भएको थियो, अनिखेरि स्टुडियोको पनि काम भइरहेको थियो, कति कुराहरू एकैचोटि गइरहेको थियो कि। अनि म त यस्तो त्यो कमजोर भएको थिएँ नि, किनभने तपाईँ जस्तो राम्रो कुरा हेर्दा पो तपाईँलाई अलिकति एनर्जी आउँछ, राम्रो फिल गर्नु, ढ्याङ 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 भइरहेछ, काम पनि भइरहेको छैन, अथवा कति फाइनेन्सियल कुराहरू हुन्छ होइन, एउटा बस्ने राम्रो स्पेस छैन, तपाईँले सुट गर्न सकिरहनु भएको छैन 3-4 मन्थ्सदेखि भनेपछि त्यो अर्कै खालको हुँदो रहेछ कि ला हुँदैन कि भनेको। तपाईँले जे हेर्नुहुन्छ तपाईँले त्यस्तै फिल त हुन्छ नि। अनि आफू ला मैले बेकार स्टार्ट गरेँ कि क्या हो भन्ने फिल भएको थियो। तर ठ्याक्क यसपालिको बर्थडेमा फर्केर हेर्दाखेरि चाहिँ यो मैले ठिकै गरेछु भन्ने लागेछ।
उत्सवको स्टुडियोको भिडियो देखाउँदा सबैजनालाई होइन, मलाई नै अनेस्टली देखाउनु मन लाग्यो कि उत्सव, किनभने आज फर्केर हेर्दाखेरि त्यो टाइममा मैले फर्स्ट टाइम उत्सवलाई रियलाइज गरेको भनेको म अनेस्टली भन्छु, त्यतिखेर हाम्रो दाजु अमेरिकामा बसेर हेर्दै पनि हुनुहुन्छ होला होइन, रमाइलो छको त्यतिखेर रमाइलो छ आउनु अगाडि मजाको टिभी होइन, त्यतिखेर हाम्रो भेटघाट भयो नि त होइन।
मजाको टिभी, हो हो।
र आज फर्केर हेर्दाखेरि कतिजना एम्प्लोइजहरू, कतिजनालाई रोजगारी दिएको छ उत्सव?
मेरो सबै गरेर 6 जनाभन्दा बढी हुन्छ, अफिसमै 6 जना छौँ हामी, 5-6 जना हुन्छ।
6जना फुल टाइम स्टाफ.
त्यो बाहेक अब अडिटको काम भयो, यताउता काम भयो, हुनुहुन्छ चाहिँ होस्।
कम्पनी फर्स्ट टाइम रेजिस्टर गर्दाखेरि नि होइन, मैले अनेस्टली सोधेँ, कम्पनी दर्ता गर्दाखेरि, कम्पनी स्टार्ट गर्दाखेरि त्यो मोमेन्ट कस्तो थियो उत्सव?
फर्स्ट टाइम मैले प्रोसेस वाइज नै गएँ।
हो,
अनि मैले यत्रो हुन्छ भन्ने सोचेको चाहिँ थिएन भने हुन त अहिले पनि भन्छु यो केही पनि होइन भनेको निरन्तर रूपमा इमान्दार भएर काम गऱ्यो भने जो पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। त्यति बेला चाहिँ जस्ट मलाई स्टार्ट गर्नु नै थियो, स्टार्ट गर्नु नै ठुलो कुरा थियो, अथवा त्यो कम्पनी रजिस्टर हुनु नै ठुलो कुरा थियो। त्यति बेला त अब हुन्छ कि हुँदैन, अथवा यो कम्पनी मात्रै रजिस्टर हुने हो कि होइन भन्ने पनि थियो नि त। अनि अहिले चाहिँ अब त्यति बेला अलिकति रजिस्टर गरेर काम गर्दाखेरि चाहिँ अलिकति त्यो हेर्दाखेरि क्यालकुलेटिभ हुँदो रहेछ, यति वर्षमा दर्ता भएको हो अथवा त्यति बेलाको अहिले पनि मलाई याद छ होइन, ए गएर लाइन बसेर के के गरेर गरेको। अनि त्यति बेला त्यही भनेको त्यति बेला त्यो सुरु गर्नु नै ठुलो कुरा थियो नि त।
फर्स्ट टाइम होइन, त्यो कसरी सुरु गरौँ र के गरौँ भनेर त धेरै प्लानिङ त भयो होला नि उत्सव।
किनभने त्यो कम्पनी रजिस्टर पनि फेरि रेन्टको लागि चाहिँ कम्पनी मार्फतै गर्नुपर्ने रहेछ नि त।
हो।
हामीले 2-3 वर्ष चाहिँ प्यानमा गऱ्यौँ, अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी भ्याटमै छौँ। उत्सव फिल्म्स अन्तर्गतको जति पनि कारोबार हुन्छ त्यो चाहिँ हामी भ्याटमै हुन्छौँ। यसको मतलब हामीले कर तिरिरहेको छौँ होइन।
अफकोर्स।
अनि भनेको खुसी लाग्छ। जे होस् एकदम अन्जानमै सुरु गरेको, अनि तर अहिले आउँदाखेरि चाहिँ त्यो दुईवटा कार्ड हुन्छ नि त होइन, त्यो फ्रेममा हामी अफिसियली नै छौँ भन्ने फिल हुन्छ।
सो त्यो आज फर्केर हेर्दाखेरि कि होइन, उत्सवले त्यो किताब जात्राको दिनमा मलाई एक थोक भनेको म कहिले बिर्सिन्न कि होइन, दाइ मैले यत्रो कार्यक्रम बनाउँछु होइन, ओ हामी बसिरहेको थियौँ के अरे किताब जात्राको होइन, हो त होइन, धन्यवाद हामी दुईजनालाई सँगै बोलाइदिएकोमा होइन, म एकदम खुसी छु कि उत्सव यसमा होइन। र thanks to Anil दाई एज वेल हुन्छ नि, गजबै हामीलाई प्रश्न सोध्नु भएको थियो होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Media network.